झन्डै 6 हेक्टर जतिको भूकम्प आएको छ साथीहरू। त्यही भएर अब हामी चाहिँ बाहिरतिर भाग्न लागेको साथीहरू। उठ्न चाहिँ उठिसक्यौँ, उठिवरी मैले अघि ढोकासोका अघि नै उठ्न त अघि उठेको थिएँ, तर ढोकासोका खोलिसक्यो। अब घरमा बस्न अलिक उचित लागेन हामीलाई चाहिँ, हाम्रो चाहिँ अलिक पुरानो पुरानो मोडलको घर जस्तो फिल छ, त्यही भएर चाहिँ हामी बाहिरतिर जाँदैछौँ साथीहरू। ल हामी चाहिँ अब एकछिन बाहिरै फेर हुन्छौँ। अहिले भर्खरै भुइँचालो गएर हामी बाहिरतिरै छौँ। अब एकछिन बाहिर फेर नै हामी अब एकछिन प्लटिङ स्लटिङ घुम्छौँ ओर्छौँ। भूकम्प फर्किन्छ भन्ने चाहिँ सुनेको पहिलादेखि नै बुढाबुढीको कुराहरू, त्यही भएर चाहिँ अनि हामी चाहिँ बाहिरतिरै छौँ।
मेरो चप्पल चाहिँ कहाँ गएछ?
ल साथीहरू, हामी चाहिँ अहिले पुरै खुल्ला चौरमा आएको छौँ। अब यो चौर यतातिर चाहिँ तपाईँको खुल्ला ठाउँ छ। अब हामी एकछिन यतै खुल्ला ठाउँतिरै बसेर अनि हामी फर्कन्छौँ। यो बिजुलीको पोल चाहिँ बुढी फेरि भुइँचालो आयो भने त डेन्जर हुन्छ नि।
यो बिजुली नै जोडिएको छैन।
बिजुली नजोड्ने पनि पोल सोलको असर हुन्छ नि त।
पोल त अलिकति उता जाँदा भइहाल्यो नि।
तर केही छैन साथीहरू, पोल पनि एकदम यहाँनिर चाहिँ दह्रो तरिकाको जोइनिङ छ, त्यति सजिलै चाहिँ अब हुँदैन। यो तपाईँको यो पोल छ नि साथीहरू, यो पोल यहाँदेखि तल उता 5 फिट गाडेको छ, त्यही भएर केही त्यत्रो टेन्सन छैन।
हुन्छ, भुइँचालो आएको थाहा पाउनु भयो?
ल दालबा, हामी चाहिँ अब सेफ छौँ होइन भुइँचालोले गर्दा। तपाईँहरूलाई के कसो छ?
केही थाहा भएन त मलाई।
ल
थाहा पाउनु भएन?
अँ
यत्रो भुइँचालो गयो 6:50मा, तपाईँ चाहिँ अब
6 बजेर कति मिनटमा?
छप्पसम्म म अब यहाँ बाहिर फेरै छु।
थाहा छैन?
अँ
ट्याट हामीलाई अनि यहाँ उठाएर अनि यहाँ स्वीकृतिलाई पनि उठाएर चाहिँ अनि हामी चाहिँ अब हिँडेको, अब बाँच्नको लागि।
नभए म यहाँ
बाँच्नु त पऱ्यो।
बाँच्नु पऱ्यो भुइँचा।
Earthquake felt, how many of you notice it?
ओहो दालबा अलिक चनाखो हुनु पऱ्यो, अलिक चनाखो हुनु पऱ्यो।
It was frightened. होइन,
होइन,
पुरा पो हल्लायो त
हालेका हालै छ नि।
म आज चाहिँ के भएँ त?
आज तपाईँ फुस फुस निन्द्रामा।
ल सकिएछ,
ल है ल है, अब त्यसो नगरौँ है।
सकिएछ।
त्यही भएर हामी एकछिन बाहिर बसेको क्या।
त्यही भएर हामी बाहिर फेर निस्केको क्या, नभए स्वीकृति निदाइरहेको थिएँ, स्वीकृतिलाई पनि
फेरि त्यो
उसलाई पनि उठायो।
झलक झुलक गरेर उठाएर अनि त्यसो गरेको।
तिमीलाई थाहा पायो?
वा खेलेको के कमेडी लाग्छ भन्दै हुन्छ नि,
बडा बडा पाजी के अरे मलाई हाँस उठ्छ कि यो फुल पाहाडमा आउने यो पाजी फुल हो,
किन
यहाँ आइछ नि।
यो फुल हो पहाडमा चाहिँ पाजी भन्छ यसलाई।
पाजी हो। यहाँ चाहिँ अब यसको यस्तो मूल्याङ्कन छ।
यहाँ चाहिँ पुरा महत्त्व छ होइन साथीहरू, यो फुलको चाहिँ पहाडमा चाहिँ गन्ती न मन्तीको फुल भन्ने कुरा चाहिँ अब दालबाबाट सुनियो। यता चाहिँ के पुरा स्ट्यान्डर्ड 200-400को गमला किनेर रोप्छन्।
रोप्छ गमला किनी किनी रोप्छ यस फुल
यसलाई
छ नि।
साथीहरू आजको दिन हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो चिसो छ क्या, पुरै हावा चलेर। अब बिहान पनि भुइँचालो गयो नि त, तपाईँहरूलाई पनि थाहा पाइसक्नु होला आज भुइँचालो गयो बिहानै भन्ने कुरा।
पकाउला नि।
अनि त्यही भएर अब उसले चाहिँ
आज आगोमा पकाउन पनि क्यान्सल होला जस्तो छ। बाहिर पुरा हावा चल्दैछ आज, चिसो चिसो भए पनि एकदम हावा चल्दैछ साथीहरू। अब म आगो चाहिँ आगो, तर यो ग्यासको आगोमा पकाउँछु है त।
पुरै मिहिनेत गरेर अब ऊ बेसन घोले के घोलेछिन्, अघिदेखि नै घोलिरहेछिन्। अब आलु पनि यता पाक्दैछ, अब पाकिसक्न लाग्यो होला। कस बनाउन खुवाउनु भन्दैछिन् साथी।
मेरो बुढो चाहिँ कतिखेर पाक्छ र कतिखेर खाउँला भनेर पल्लाबाट हेरेर बसिराख्नु भएको छ।
छिटो छिटो पकाउ न, छिटो छिटो पकाऊ, छिटो छिटो खाऊ।
सघाउने चाहिँ केही होइन, सघाउने चाहिँ केही होइन। हेरेर रिसाइदिएको, कस्तो हेर्छु देखेको क्या रिसाउँदा पनि।
ल ल ल ल ल,
मेरो बुढो चाहिँ एकदम खाना मात्रै एक्सपर्ट हो नि त, सघाउन चाहिँ जिरो। ए रिसाइदिएको हेर न अनुहार। मलाई चाहिँ नि, मैले यो जसरी अदुवा लसुनको पेस्ट कुट्दैछु नि, त्यसरी नै मलाई तपाईँलाई पारेर कुट्न मन लागिरहेछ क्या।
किन के हो तिमीलाई मसँग यस्तो धेरै रिस उठेको यार?
आज मलाई तपाईँदेखि चाहिँ किन किन रिस मात्रै उठेको होइन, रिस पनि उठिसक्यो। साथीहरू, अब म आलु चपको लागि यहाँ खुर्सानी काट्न गइरहेको छु। हजुरहरूलाई पनि आलु चप मिठो लागेमा मलाई सम्पर्क गर्नुहोला।
अहिले नै सम्पर्क होइन नि त, अब कस्तो बनाउँछ त्यो पछाडि म भन्छु साथीहरू तपाईँहरूलाई सम्पर्क गर्नु कि नगर्नु भनेर चाहिँ।
अनि पिरो तातो आलु चप खाने हो।
कस्तो खाना रे स्वीकृति? पिरो भन त। हो पिरो।
साथीहरू, मेरो चाहिँ धोबीले पनि लुगा धोइसक्यो। अब म धोबीको हात बाँध्न गइरहेको छु। अब यहाँ गएर धोबीको यहाँ हेर्नु, धोबीको हात बाँध्न गइरहेको छु। इन लेख्ने बित्तिकै अब अफ गर्छु हुन्छ, अनि यसलाई अफ हुने बित्तिकै म अफ गरिदिनेछु है। अफ भइसकेको छ। अब यहाँ अफ गरेर तार निकालेर धोबीको लु हात बाँधेर अब हामी जाने। अब ओरिजिनल धोबी चाहिँ जाऊ त, अब गएर छिट छिटो लुगा सुकाऊ।
ल ल ल ल साथीहरू, अब स्वीकृति र म चाहिँ अब पुरै धनियाँ लिन गइरहेको छौँ। अब तपाईँहरूलाई थाहा भइसकेको छ हाम्रो बारी चाहिँ पछाडि छ भन्ने कुरा।
त्यही भएर आज अहिलेलाई चाहिँ काम चलाउनको लागि चाहिँ पल्लो घर सानीमाकोबाट लिएर आउन लागेको। के छ आराम कुशलै?
ठिकै छ।
म यहाँ तपाईँकोबाट धनियाँ लिन आएको सानीमा।
लानु न।
लु त लु त आउनु त दिनु त। ए दादा देखेर खुसी भएको। ल हामी गइहाल्नुपर्छ नि स्वीकृति, आऊ धनियाँ लिएर जाने हो, छिटो आऊ। धनियाँ लिएर गयो। यहाँनिर रन घन बारी अब बनाउनु भएको छ धनियाँको,
के उही
पुरै फलेको रहेछ नि यहाँनिर साग सब्जी सबै। हाम्रो चाहिँ अब माथि डाँडामा भयो नि त, जान पनि अल्छी लाग्यो क्या।
झाराले सबै खाइसक्यो।
ओ स्वीकृति छिटो आऊ। स्वीकृति चाहिँ यहाँ आएपछि यसरी नै खेल्छ र मलाई यसलाई ल्याउन मन लागेको थिएन, त्यही पनि अब छिटो छिटो आऊ, घर जानुपर्छ यो धनियाँ लिएर ल। अनि अहिले एकछिनमा आउने ल। ओके बाबा भन, ओके बाबा भन छिटो, लडिन्छ नि। टिप्दै हुनुहुन्छ सानीमाले धनियाँ टिप्दै हुनुहुन्छ। ओ स्वीकृति फेरि वहीँ गएछ, यहाँ आऊ यहाँ आऊ, जाने अब घर।
के बनाउँदै?
अहिले ऊ पुरै अब आज चिसो यस्तो छ अनि आलु चप बनाउने भनेर बनाउँदैछिन्। लु छिटो आऊ स्वीकृति, लु भयो म गएको, छिटो आऊ। लु लु छिटो हिँड छिटो हिँड, आमालाई भेटाइ फेरि अब स्वीकृतिले चाहिँ ह्याप्पी भयो स्वीकृति। लु छिटो जाउँ छिटो जाउँ। साथीहरू तपाईँहरूलाई चाहिँ सोनिकालाई नबोलाउँदा पनि हुन्छ पकाउनको लागि चाहिँ। ल्याएर काटिवरी ऊ सानीमाकोबाट ल्याएर धनियाँ काटिवरी उनले ऊ रेडी बनाइसकिन्, उसको पेस्ट भन्दा पनि आलु तासेर सबै थोक बनाइसकिन्। अब पकाउने बेला हुन लाग्यो है साथीहरू, खानुपर्छ है खानुपर्छ है। अब ऊ रेडी हुँदै अब ऊ बनाउनु लागिसकिन् सोनुले। झुकझुक झुकझुक नगर न छोरी, पा खाऊ। मामुले कति माया गरेर पा तताइदिएर अहिले दिइरहनु भएको छ तिमीलाई, अघि कसरी दिनुभयो तिमीलाई खानेकुरा? हँ पा खाऊ। गुड, thank you मामु भनिदेऊ छिटो।
लु छिटो,
साथीहरू सोनिका चाहिँ एकदमै पर्फेक्टै रहेछ नि, तपाईँहरूलाई पनि बनाउन बोलाउँदा हुने खालको नै रहेछन् सोनिका, किनभने मैले फुड टेस्ट पनि गरिसकेँ है। सोनिकाले मलाई दिइसकेँ, म अब टेस्ट गरेर खाँदैछु, एकदम टेस्टी छ। तिम्रो पनि खाऊ न बुढी अलिकति।
म अहिले खाना एकछिनमा।
ल साथीहरू फाइनल्ली मेरो मिसेसले आलु चप पनि दामी दामी बनाइसक्नुभयो। म पनि मस्त खाँदैछु, अघिदेखि खाइरहेको छु। ऊ बुढीले अब छोरीलाई पनि अब ऊ फ्रेन्च फ्राई बनाइदिनु अरे। म चाहिँ अब हल्का फुल्का चिया बनाउँ होला होइन बुढी, चिया खाउँ अनि चिसो चिसो छ।
चिया खाउँ न, चिसो चिसो छ, चिया खाउँ।
अनि साथीहरू पार्सल अब उहाँ अस्ट्रेलियाबाट भाउजूले चाहिँ पठाउनु भएको थियो, त्यो पार्सल पनि आइसकेको छ अरे। हामीले चाहिँ एकजनालाई पिकअप, एकजना दाइलाई पिकअप गर्न लागेको छौँ।
ए दादालाई भात खुवाइदिनुपर्छ नि।
अब के के आएछ, कसो कसो आएछ साथीहरू, स्टे इन टच साथीहरू, हामी तपाईँलाई सबै देखाउनेछौँ। साथीहरू फाइनल्ली हाम्रो सामान पार्सल चाहिँ अब हाम्रो रमेश दाइले ल्याइदिइसक्नुभयो। राति नै भए पनि स्वीकृति चाहिँ ऊ पार्सल लिएर चाहिँ अब ऊ कुद्दैछ, अनबक्सिङ गर्दैछन्।
मेरो छोरीको चाहिँ मरिहत्ते मरिहत्ते, उसलाई नहेरी भएन।
उसलाई अब खोलिदिनु अरे, अब भेट्ने बित्तिकै के हो पनि उसको अब।
आमामा यो दुईटा दादाको दुईटा जुत्ता, तिम्रो एउटा जुत्ता यहाँ।
वाह स्वीकृति, वाह कसले पठाइदियो?
अनि कसले?
माइजू,
माइजू, माइजूले।
Thank you माइजू भन छिटो छिटो, thank you माइजू भन।
ल ल ल ल ल, thank you माइजू भन, माइजू thank you माइजू भन।
माइजू बाबा होइन, साह्रो thank you भन न।
यो स्वीकृतिको टोपी,
वाह ल ल ल, ठिक छ ठिक छ ठिक छ। स्वीकृतिको टोपी हेरिदिइहालौँ नि त, चेनमा प्याक भएको रहेछ, कस्तो टोपी हो।
वा स्वीकृतिको टोपी।
वाह स्वीकृतिको टोपी, दादाको टोपी, वाह। ल फ्याल्दी त उसले लगाएको टोपी त।
आऊ म लगाइदिन्छु।
ल नयाँ टोपी लगाइ,
त्यसरी होइन क्या, यसरी। खै यता हेर,
जुत्ता पनि लाउँछौ। स्वीकृति ह्याप्पी, यता हेर त। ओ स्वीकृति यता हेर न, ह्याप्पी भन त। तिमी ह्याप्पी भयो?
एकछिन एकछिन। ल यो दादाको जुत्ता, ल यो दादाको जुत्ता,
दादाको राखिदेऊ, दादाको राखिदिउँ ल।
यो दादाको जुत्ता ल। ऊ अब स्कुल गइरहेको छ नि त, उसलाई चाहिन्छ।
ल यो स्वीकृतिको जुत्ता, वा स्वीकृतिको कति राम्रो जुत्ता, वा टिलिलिलिलिलिली टल्किने नि।
यो त ठिक नहुने रहेछ जेसनलाई।
जेसनलाई ठिक हुँदैन रहेछ यो टोपी, सबैभन्दा साह्रै सानो रहेछ, स्वीकृतिलाई नै सानो जस्तो भयो, जेसनको त टाउकै ठुलो छ।
ऊ एउटा बाहिर हिँड्दा लाउँछु।
जुत्ता लाउँछ अरे। ल ल ठिक्क भयो है यताको साइड होइन।
वा पख ल, यहाँ check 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 check, माथि लागेको छ खै खुट्टा यसो यसो गर बुढी औँला।
वाह स्वीकृति वाह, ल भयो, ल ठिक्क साइज।
ठिक त छ।
वाह स्वीकृतिको खै यता हेर त स्वीकृति, वाह नि।
वा आको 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 पख पख आइया। वा।
खुसी चाहिँ हेर्नु न हौ,
लास्ट खुसी भयो नि।
मेलो हो, मेलो हो।
दादाको चाहिँ यहाँ आइपुग्यो।
दादाको चाहिँ अब हामी भोलि मात्र डेलिभरी गर्छौँ साथीहरू, अहिले रात परिसकेको छ।
दादाको यो दादाको राखिदिउँ ल, यो बाबालाई राखिदिनु भन, दादाको बाबालाई राखिदिनु लु, राखिदिनु यो।
ओके ओके।
ल
1 2 3।
दादाको राखिदिनु ल। यहाँ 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 यहाँ।
ल वा लु, दादाको चाहिँ यहीँ राखिदिउँ, भोलि पुऱ्याइदिने हो दादाको
वा खुसी चाहिँ हेर्नु न
खै यता यता,
सामान चाहिँ। लु यता कुदा त हेरौँ त, यहाँ कुदा त,
त्यो ट्यागको निकाल्नु
छिटो छिटो छिटो
लु कुदा कुदा कुदा, हेरौँ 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 हेरौँ।
निकालिदिउँ। यहाँ अलिकति तर ठिकै छ, यहाँ छ होइन।
वा ठिक्क छ है। ओहो वा, यो चाहिँ अब रात परे पनि ऊ नयाँ जुत्ता नयाँ टोपी लाएर चाहिँ अब स्वीकृति आँगनमै खेल्दैछ।
यो झोला चाहिँ राम्रो
अब जाऊ, आमाको फोन आएर जाऊ, रात परिसक्यो, उतापट्टि सबै अँध्यारो भइसक्यो।
दादालाई पनि देखाउँछ, यहाँ आउँछ।
जाऊ दादालाई देखाऊ जाऊ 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 दादालाई देखाऊ, जाऊ नयाँ जुत्ता जाऊ देखाऊ देखाऊ, जाऊ जाऊ जाऊ। यति खुसी भएर उहाँ जुत्ता देखाउँदै थियो अब आमालाई।
ल खोलेर देखाउन लाग्यो कि क्या।
खोलेर होइन, नखोलिकन त्यतिकै देखाउ न, भोलि लगिदिनुपर्छ ल।
खै जेसन, जेसन यहाँ हेर्नु है मम्मी, यहाँ हेर्नु यसका बुरुक बुरुक कस्ता छन्।
ल लु जुत्ता खोलौँ अब, भयो राख्ने। लाई सुच्यौ जुत्ता, लाई सुच्यौ आज?
ल।
यस यस अरे ल।